ओइ ऊ यस्तै यस्तै गर्छिन् कि यिनले, यस्तै गर्छिन्।
पसिना त यहाँ त तरर हुँदै यहाँ हुँदै सर खुट्टामै पुग्न लागिसक्यो। यो दिदीलाई हेरौँ न। ल साथी त माछामारी छिन्। आत्तेरिका। के हो साथीको बाइक त ओभरहिट भएर स्टार्टै भएन भाइ। Foot brake, foot brake, clutch छोड्न पऱ्यो नि त, क्लचै छोड्दैन आफूले। अनि पछाडिले ल बस, ल बटार, अँ ल जा बटार। कहाँ फस्यो यार बाइक? साथीको बाइकले सरै धोका दियो यार। टायर त ओइ मुला, ए बाटो त ल ल। साथीको बाइक एक सर्टमै स्टार्ट त भयो के रे। Hi everyone, welcome to my channel, it's me Maya.
copyright हुँदैन गीत बजे।
खै गीत बजे हकरे हाम्रो दिदी आइछ नि यहाँ धेरै पछि। मेरो भ्लगमा स्वागत छ तिमीलाई।
Hi everyone, it's me Divya Pun. चिन्नुहुन्छ भने ठिकै छ, चिन्नुहुन्न भने पनि ठिकै छ।
चिनिरहनु।
धन्यवाद।
आज हामी स्याङ्जा के कोत्रे हुनीको जान लाग्यो।
हुनीकोट।
अनि हामी 9 बजिसक्यो, अर्को साथीलाई कुरेको आएकै छैनन्।
9:02 भइसक्यो, 5 भइसक्यो। 8:30 बजे भेट्ने भनेको 9 बजीसम्म पनि आएको छैनन्। के
सबभन्दा लास्टमा हुन्छ होला, सबभन्दा फर्स्टमै आएको छु म।
एक मिनट मात्रै अगाडि हो, फेरि डेन्जर अगाडि चाहिँ होइन।
हुन्छ हुन्छ म रेडी भइसक्यो भने 8:30 बजे लास्टमा 35-40तिर बल्ल आइपुगेँ यहाँ। अनि अब यहाँ चाहिँ हल्का म्युजिक बजिरहेको। अनि अब यो भिडियो हाल्छु कि हाल्न थाहा छैन, त्यही पनि अहिले साथी आइसी पनि भेटौँला। अनि यहाँ गोप्रोको टेस्ट केही गरेन मैले, टेस्ट यसले पनि केही गरेन यसले पनि। अहिले साथी आउँछन् अनि खाने, त्यसपछि गर्ने आनन्दले। साढे घन्टा त मजाले पुगिन्छ होइन,
साढे एक घन्टामा।
त्यस पानी नपर्थ्यो भने त्यही हो होइन त, पानी पर्दा जस्तो गरेर हामी अब जान लाग्यो। जिस्काउँछ त्यसले मलाई। ल खुसी खुसी भइस्, त्यसलाई गाह्रो भयो यस्तो, गाह्रो भयो यस्तो बिचरा। के भयो
मामाले गरिदिनु लाउनु भयो।
बिचरा? ब्रेकफास्ट गऱ्यौँ अनि ब्रेकफास्ट गरेर अब यहाँ निस्किन लागेको साथीहरू। अघि नै सुनिहाल्नु भयो होइन, इन्ट्रो त्यही हो हाम्रो। म अब अर्को इन्ट्रो बनाउँदिनँ, बनाएको थिएन, एकदमै रफ आइरहेको थियौँ। अनि मामाले बनाइदिनु लाउनु भयो। जा स्याङ्जा गएको, स्याङ्जाको बाटो नहिँडेको लगभग एक वर्ष जस्तो भयो क्या। पोहोर उता रारा जाँदाखेरि गएको, त्यहाँबाट गएको होइन रारा। अनि कहाँ जाँदा पनि दुईचोटि गयो जस्तो लाग्छ मलाई, मैले नै बिर्सेँ होइन। अनि धेरै भयो नि त नगएको। यसो आज के को त म त फेरि बिर्सेँ, त्यो भन्न नि आउँदैन। अब फेरि छोरेपाटन गएर पेट्रोल सेट्रोल हालेर अनि जानुपर्छ है। अगाडि चाहिँ नयाँ साथी, मैले भेटेको साथी, नयाँ साथी, एउटा साइडलाई उड्याएर छ यार लेफ्ट साइडको। तपाईँहरूलाई थाहा नै छ है, मैले नयाँ बिजनेस सुरु गरेको छु, माया सेलेक्सन। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले थाहा नै पाइहाल्नु भयो होइन। सो तपाईँहरूले माया सेलेक्सनमा भिजिट गर्नु होला। अनि मैले पनि लाइक अहिले अब धेरै स्क्यामहरू भएको नि त, अनि सो मैले अब मेरो आइडीबाट नि धेरै उहरू कुराहरू पोस्ट गरिरहेको हुन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ इन्स्टाग्राम टिकटकमा गएर होइन। सो साथीहरू बल्ल फ्युल हालेर आएँ, अब जानुपर्छ। मैले ग्लोभ्सहरू पनि सबै लाएँ, अब चाहिँ मजाले जानुपर्ने हुन्छ। You can see here is my gloves है। ल ल। सो साथीहरू भालु पहाड पनि आइपुग्यो। यहाँ त बाटो त अझै नबने रहेछ त, पुरै हिलो है, डेन्जर। आमामामा, हेट, बर्खामा चाहिँ धुलो त अचम्म लाग्छ। म अगाडि हिँडेँ हो होइन, लडेको जस्तो फिल भयो क्या मलाई, उयोहरू पछाडि छन्।
अरे लास्ट लटे जस्तो फिल भयो। अब यहाँ शीतल ठाउँ भएर भिडियो बनाउनु भनेर बसेको, मैले भिडियो बनाउनु भनेको अघि नै हो। गाह्रो छ यार। ओए हान्दै लाग्यो डर लाउने किन हो र, मारो मारो जाने। अँ के छ्या। गयो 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 गयो। हामी निस्किन लाग्यो, भिडियोहरू बनायो अरे। यहाँ फोटोको दिनुभयो एउटा आन्टीले, उता हुनुहुन्छ। हामी चाहिँ अब तुफान जाँदैछौँ। दिदी अगाडि गयो भन्दाखेरि दिदी कुदाइहाल्छ नि, पछाडि साथी आएकै छैन नि, उता कुदाइ चाहिँ कुदाइ छ, म अगाडि हेरौँ कि पछाडि हेरौँ टेन्सन भयो। अब यहाँबाट 15 मिनट पछाडि बजार, अनि त्यस पछाडि चाहिँ माथि माथि हल्का अफरोड छ अरे। सो let's see है त। अलिकति अफरोड भएन भने त ब्राइडाको मजै भएन नि त। दिदीको पारा फेरि आमामा दिन्छिन् कि फेरि दिन्छिन्न, दिदीले दिन्छिन्न। लास्ट चाकिन्छ अनि साथीहरू नउभिने भने त आमामामा हामी फेरि लास्ट औडा कुदाउँछौँ है, कुदाउनु पऱ्यो भने फेरि। दामी देख्ने यार केटीहरूलाई त है, देख्न सक्नुहुन्छ। आमामामा चलबल। यहाँबाट उकालो रहेछ साथीहरू, हामी उकालो लागिसक्यो। बाटो अलिक सानो रहेछ कि अन्त यहाँ यो घरहरू भएर होला। बाटो त I think बिग्रेको हो जस्तो लाग्यो मलाई। अलिक केयरफुल भएर चलाउनु पर्छ। कथाबसको समयमा बाटो अब यस्तै हुन्छ होइन। कुन बाटो होला? उतै बाटो होला I think. त्यस्तो अरे सानो बाटो है, अब कता हो कता यस्तो जङ्गलको बाटो छ। आमामा बाटो त ओए कत्रो ढुङ्गा यार मुला, जङ्गलै जङ्गल। बाटो चाहिँ खत्तमै रहेछ है साथीहरू। के भयो? भाइजर खोल्नु पर्ला, मलाई त गर्मी भयो। बाटो त गाह्रै छ कि के हो? ए बाटो त आमामामामा आमामामामा बाटो त वेट। ऊ त्यो डाँडा हो, त्यही त के त्यही डाँडा होला है। यति यो डाँडा कटेन आउँछ होला हौ, त्यो देखिरह।
यो डाँडा
अँ कट्नु पऱ्यो नि। ल होइन बिस्तारै हिँड यार। ओए बाइक स्टार्ट हुन तात्यो बाइक। ल भयो, ल हिँड बिस्तारै हिँड क्या, नातेर किन आत्तिने हो र, आनन्दले जाने हो। तर जे भए पनि गाडीहरू आउँदो रहेछ के हो, त्यस्तो अप्ठ्यारो छैन कि साथीहरू, हुन्छ नि डेन्जर टाइपको के, त्यस्तो खालको छैन। अब माथिहरू कस्तो छ होइन त्यो भगवान् जानुन्, तर डेन्जर छ डेन्जर। रेस्ट छोड्यो भने गयो साथीहरू, रेस्ट छोड्यो भने गयो यहाँ त। तर होइन एक्लै भइदियो मलाई डेन्जर होपलेस खाइन्थ्यो क्या, बाटो डेन्जरै छ छनलाई। के हो साथीको बाइक त ओभरहिट भएर स्टार्टै भएन भाइ, एकछिन बसी भयो नि त।
हो त अलिअलि छ होला, धन्नै धन्न ढलान गरेर रहेछ कि होइन? नत्र भने त गाह्रो हुन्थ्यो, गाह्रो भयो यार। अब यसको बाइक स्टार्ट भयो। So you can see view, तपाईँले भ्यूलाई इन्जोय गर्न सक्नुहुन्छ। रे हजुर जान्छ म अब चाहिँ भयो होला साथीको बाइक। मैले चाहिँ यो लगाएको कि लास्ट यहाँ सेतो यहाँ कालो यहाँ सेतो हुन्छ कि। बिस्तारै पिकअप ल्याऊ त। ओइ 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 फुट ब्रेक हान न, फुट ब्रेक, फुट ब्रेक हान। बजाऊ भुवाएर बजाऊ। फुट ब्रेक मजाले हान त, फुट ब्रेक मजाले हान हैन। नजाऊ भुइँ भुइँ, जाऊ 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 जाऊ। गाह्रो हुन्छ क्या ठाडो बाटोमा त। आमामामा शीत। ल होइन दिदी, म त बिस्तारै खाने पारामा आउँछु। त्यो बाइकले धोका दियो, केही छैन। अफ रोड त फेरि अलिअलि अफ रोड पनि। दिदी फेरि त नरोकिदिउँ न यार, पिकअप लिन गाह्रो हुन्छ र नि। मुला फेरि गयो क्या साथीको बाइक। ओए भ्यू त। ओए हामी यही बाटो आएको? ए हामी त म तलबाट आएको। साथीको बाइक फेरि आउँछ। यस्तो नि पहिला हुन्थ्यो, अब धेरै तातो बेला गर्मी छ कि रे।
ओइ ओइ ऊ यस्तै यस्तै गर्छिन् कि यिनले, यस्तै गर्छिन्। बाइक उचाल्ने हो कि साथीले उचाल्ने हो?
गयो
उचाल त।
यहाँ बाइक स्टार्ट नभएर बसेछौँ, साथीले माछा मारिन्।
अहिले गएर त्यहाँ
डेन्जर। आया पसिना त लास्ट दौडेको, तर भ्यू चाहिँ दामी छ गरेर छ न त। तर के गर्नु, देखेछ त मजाले, तेरो बाइक कस्तो राम्रो देखेछ।
यहाँबाट पनि देख्छ र भ्यू।
ओह
मेरो बाइकको ग्राफिकै सबै उडिसक्न लागेछ।
म है
पसिना त यहाँ त तरर हुँदै यहाँ हुँदै सर खुट्टामै पुग्न लागिसक्यो। यो दिदीलाई हेरौँ न,
के होला, स्टार्ट हुन्छ होला?
पानी खान मन लाएर
यस्तो ठाउँमा नके नके पानी मलाई भयो, मलाई मात्रै थाहा। ऊ त्यही हो, पुग्न 5 मिनट लाग्छ होला यार। अब त यार नजिकै देखेको छु, नजिकै देखेको मैले त यार।
यहाँ बसेको 10 मिनट भयो होला।
अब स्टार्ट हान्न त साथी एकचोटि आउनुहुन्छ कि
10 मिनट रे।
लास्ट रौडा भयो यार।
कि चलाउँदा चलाउँदा आफै।
हेर्नु न भ्यू कस्तो बब्बाल देखेछ नि है। तिमी हेर तिमी,
अघि तिमी पछाडि हिँड्यो भने कसले समात्छ?
अनि हामी थाहा नै हुँदैन, यस्तो बाटो थाहा रहेछ अनि पिकअप लिनै गाह्रो हुन्छ क्या, त्यही भएर रेडी हुँदैछन्। बिचरा हाइट प्रब्लम पनि हो क्या। ल ल ल फुट ब्रेक च्याप्पै नछोड, फुट ब्रेक हान, फुट ब्रेक। सुरु सुरुमा यस्तै हो सबैलाई, अब मन कति गाह्रो हुन्थ्यो। फुट ब्रेक हान कि फुट ब्रेक मजाले, Foot brake foot brake. Clutch छोड्न पऱ्यो नि त, क्लचै छोड्दैन आफूले। अनि समाते क्लच छोड, जाऊ जाऊ जाऊ। गाह्रो छ नि यार, हाइट प्रब्लम हुन्छ अनि गर्मी त लास्ट औडा भयो। साथीको बाइकले फेरि कहाँ गएर ढोका दिन्छ अब। ए बाटो अप्ठ्यारो रहेछ यहाँ।
दिदी जाऊ जाऊ, सामान लानुपर्छ, केही छैन सामान। त्यहाँ ऊ छ ढुङ्गा रहेछ, रोक अलि पछाडिले। ल बस, ल बटर, अँ ल जा बटर। बाटो डेन्जर छ अनि। आयो मुला, ए कहाँ कहाँ फस्यो यार बाइक मुला, खुट्टै भेट्दैन। ए नि त्यतै रहेछ, त्यही फसेर। ल हिँड्जाम। यहाँ माथिबाट त बोलाएको सुनिँदै सुनिन्न अनि बाटो यस्तो छ पुरै, अनि डेन्जर त डेन्जरै, गाह्रो हुने कि होला। ल म के गर्यो अहिले, गाह्रो छ नि साथी। ओइ के भयो साथीको बाइकले सरै धोका दियो यार। हेत्तेरी। साथीहरू यस्तो बिच बाटोमा साथीको बाइक त्यहाँ बिग्रियो। म पानी लिन जान लागेको, बाटो छ कि छैन हेर्छु। पानी ल्या, लास्ट भयो क्या पानी। बाटो त तल रहेछ, उहाँबाट लास्ट भयो क्या पानी। म त बागमा पनि जान्छु, म यस्तो कहिले नहिँड्ने मान्छे, पानी लास्टै भयो त। अनि हेर्न पसिना कति हो कति हो के लागेको हुन्छ नि, त्यहीँबाट यहाँ आउन 2 मिनट चलायो, स्टार्ट बन्द भयो। फेरि अफ रोड पनि डेन्जरै छ के अरे, त्यो भएर पनि होला साथीले फेरि घ्या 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 पारिदिन्छन्। अनि ल साथीहरू पानी पाएँ, फर्केँ। धन्यवाद दिदीलाई। अहिले त बोल्दैन भनेको गएको त जाँदा त मोबाइल टिभी झन्काएर बसेका। यो कान्छी पानी साथीहरू तल हेर्न पसिना यस्तो डेन्जर भयो। यो म यो 5 रुपियाँ लाउँदैन भन्नु म। ए लास्ट भयो, गर्मी त्यस्तै हो त ल साथीहरू। भर पानी सानी खायौँ, पानी हालिदिएर त साथीको बाइक एक सोटमै स्टार्ट त भयो के अरे, तर जानुपर्छ, यताबाट जानु पऱ्यो। ल ल म मसिनो ढुङ्गा हाल्दै डेन्जरै गर्छ। अनि टायर के गर्छ साथी? होइन होइन, रोक्यो भने पान पराब दिमाग खराब हुन्छ। ए बाटो त ल ल हेट आया देखेछ करे, अब ताइयो होला नि। आमामामा के पिटी गर्मी हो यार।
गर्मीले त्यही माथि खायो, त्यही माथि बाइक बिग्रेर बर्बाद, बिग्रेर स्टार्ट नभएर बिचरा तातेर फाइनल्ली। कता आयो? तल हो रे, तल हो रे।
ठुलो ठुलो गेट छ नि, त्यो ठुलो गेट माथि पनि हो तल पनि हो क्या।
हजुर, कता रहेछ र? ओ यहाँ छ, यहाँ। ओए साथीहरू कहाँ पुगिसके? सो यस्तो रहेछ क्या, यहाँ बोर्ड चाहिँ रहेछ हुनेकोट इको होमस्टे भनेर पुतली बजार। सो यो गेट देख्न सक्नुहुन्छ तपाईँले होटलबाट आउने बेलामा, अनि ठ्याक्क गेटको राइट साइडपट्टि छ क्या। सो यो हुनेकोट होमस्टे लेखेको रहेछ है। सो केटीहरू आउँछन् अनि भेटौँला। कता हो दिदी? यहाँ हो, कहाँ हो? देख्न सक्नुहुन्छ साथीहरू, हालत यहाँ यस्तो डेन्जर भयो। कोही त्यहाँ पछाडि छन्, कोही उता छन्, आनन्दले बसिरहन्।
आइयो बल्ल बल्ल।
हेलो, म त यहीँबाट हेर्छु है क्यामेराबाट, केही गर्नु सक्ने अवस्था छैन। ल साथीहरू, खायोरी गरी उता दारातिर फोटो खिच्न त्यो झन्डा सन्डा के के छ अरे, साथीहरू आउँदैछन्। आया जानु त पऱ्यो। अनि यहाँ माथि कता गुफा पनि छ अरे, अनि त्यो गुफामा पनि जानु पऱ्यो, 1-2 मिनटको बाटो हो अरे। सो अहिले फर्केर जाने कि भर जाने खै के भन्छन्। सो अब ऊ त्यहाँ गएर त्यो धारा हो, फोटोसोटो खिच्छौँ, भ्यू पनि देखान्छौँ। चटपट खाएको भात भनेको छ, चटपट खाइसक्यो, के भात खाइएला र है, टेन्सन भयो अब। सो किप वाचिङ है त। ल हामी यहाँ आइपुग्यौँ, आइपुगेर फोटो ओरी खिचेर अर्को भ्लग पनि हेर्नु होला। उनीहरूले इन्ट्री सिन्ट्री गरेको बनाएको छ, म चाहिँ बनाएन। हेर्नु न हाम्रो दिव्या म्याडम, ओ म्याडम तिमीलाई खतरा बसेको त खाली सरेर भयो। अब भुइँ पुतली बजारको जा, अब गुफा जाने भनेको होइन, त्यो माथि जाने कि नजाने?
त्यहीँ गुफा जाऊँ कि एकचोटि।
ल जाऊँ न त, अब यही त हो, अब अरू केही पनि छैन, यति नै हो भ्यूहरू चाहिँ। चारैतिरको त देख्न त देख्छ क्या अरे, हेर्नु नै सक्नुभयो होला। अब त यस्तो गरेर त अलि कमी देख्छ होला। अरू के
उसलाई भिडियोमा मलाई चलेका, मलाई केही पनि देखाएन यो स्क्रिनमा। मैले हाम्रै मुख देखेको त्यो उसमा मोबाइलको हाम्रै मुख देखेको छु, मलाई थाहा छैन क्या रिच्चेले।
ल अब पछि भेटौँला। के गरेको र यस्तो? हामी यहाँ गुम्बा आउनु साथीहरू, डेन्जर पसिना। यो गर्मी टाइममा त रामाराम नहिँड्ने नि हुन्छ, राइट हुन्छ, घरै उता पर छुट्टी हुन्छ क्या। झ्याउ लाग्ने केही छैन, केही छैन भन्छ। ओइ म नआउने, ओइ म नआउने, केही छैन। यो सानोतिनो हाइक भइरह हाम्रो। हेर्नु यो मान्छे नहिँड्ने भएर ल यहाँ यस्तो छ क्या, यसले भन्छ के भन्छ यसलाई। ए मन्दिर मात्र हो यहाँ पसिना। हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ डेन्जर तल्किरह। हामी अहिले आइसक्यौँ। ल अहिले चाहिँ हामी मन्दिर गोरी, मन्दिर भन्छ है गुफा गइवरी आइसक्यौँ। अब हाम्रो यहाँ बेस्ट स्पोट यो ठाउँमा बसेर फेरि चिल हान्नुपर्छ, हामी रमाइलो गर्नुपर्छ। किनभने चाहिँ म त खै थाकिरहेछु। ओइ के हो, थाकिरहेछ यार धेरै नै। साथीहरू फाइनल्ली हाम्रो खाना आयो है। मासु हेर्नु न, आमामामा सबैजना बिजी बिजी जस्तो छन्। अब खाएर टक्क लाएर जानुपर्ने हुन्छ नि त। मैले त हात धोएन, सबैले हात धोएर आएको अरे। यसो गइदिउँ न त हात धुन यार, गाह्रो भयो यार सबैले यार। हात धोएर आइसकेर मलाई भन्नुपर्छ नि यार, कसरी पनि नभन्ने मलाई। यस्ता छन्। छ छ छ पानी छ। अब टक्क हात धोएर पोखराबाट स्याङ्जा भात खान को आउँछ? हामी आउँछौँ। तर अघि त बाइक स्टार्ट नहुँदा त म यस्तो दिमाग खराब भएको थियो। आमामा त्यो घाम, साथीको बाइकै स्टार्ट नभएर। ए बाट ल हात सात धुम नि। ल अब हामी चाहिँ यहाँ खाइभरि निस्किन लाग्यो, अरूहरू पनि उता जाँदैछन्। अब निस्किनु पर्ने हुन्छ। अनि अब त ए आधी घन्टा लाग्, ए आधी घन्टा नि, आधी घन्टा पनि लाग्दैन होला। यहाँनिर केही त छैन, अघि त बसेको हो नि त बाटोमा धेरै धेरै, अनि त्यही भएर। सो गाइस गोप्रोमा भेटौँला है त। अब चाहिँ निस्किन लाग्यो। ए यहाँनिर छ, तपाईँहरूलाई मलाई सुरुमा पनि देखाएको थिएँ होइन। त फेरि ओह्रालो ओह्रालो हो। ओ यहाँ पैसा दिउँ पैसा। आमामामा टायर त ओइ मुला के हो यस्तो डेन्जर हुने, डेन्जर ब्रेक लाउँदा नि यार। राम राम। ओए ओए भ्यू त बब्बाल देख्छ नि है, फेरि सक्दैन नि, डेन्जरै छ नि फेरि हुन त। ल हौ साथी त माछामारी छिन्, फेरि पल्ट गाह्रो हुन्छ क्या, उठाइदिनु जाने होला नि त बिचरा। ओइ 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 मुला फेरि मैले पनि लोताम्ला र पर्छ, म आउनु पर्दैन।
अघि हेर है,
अत्तेरिका
लिक चेन्ज गर्न लाग्यो यहाँ त उस भएछ भनेर। त्यति बाटोमा लिक चेन्ज गर्नु हुने कि?
जे हुन्छ हुन्छ एउटै हाल्ने होइन, जे हुन्छ हुन्छ एउटैबाट हाल्नुपर्छ कि।
फेरि लोटेको जस्तो लाग्यो कि लोटेको जस्तो लागेन, चिप्लेको जस्तो लाग्यो।
हे बिचरा बाङ्गेर यो लेकर
बाङ्गे हो,
उतातिर पनि बाङ्गे उतातिर पनि बाङ्गे।
बाटो लङ अलि उता
म के हुन्न।
भाँच्ची ल। कस्तो हात मेरो त
हो तेरो ग्लोभ्स लाउनु पर्छ के, म यहाँ यस्तै हुन्छ भनेर चम्केको।
तलबाट यहीबाट बाटो लैजाऊँ, बसेर लैजाउँ न, बसकै बाइकमा।
ओइ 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 ल अन अफ गर चापी। मेरो के भएको हो यस्तो? बस बस। आया त्यही बाटो अघि हुन्छ, केही हुन्न। गाह्रो छ नि साथीहरू, बिचरा हाइट प्रब्लम हो क्या मेन भनेको, म भन्दा पनि सानो रहेछ नि। ल ल बिस्तारै हाल साथीहरू, अरू हामी हेरेर झार्ने नि झार्ने मान्छेले होइन। हो यस्तोमा गाह्रो हुन्छ कि, डेन्जर छ बाटो पुरै पानीले बगाएर धन्न पानी परेन, हामी त लक्की नै हो नि, डेन्जर पानी पर्ला जस्तो गरेको थियो। सेट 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 दिदी कहाँ फसाल्यौ? त्यसले ठोक्किन्छ भनेर के यस्तो माया गरेँ कि बाइकलाई। ल हिँड हिँड यहाँबाट बिस्तारै जानु। मासाला रङ बाटो हालेछु, रङ साला रङ लेन हालेछु कि मैले। ठिक छ बिस्तारै गइन्छ, डेन्जरै छ अनि चिप्ले चिप्लिन्छ, म त हालिदिन्छु ढुङ्गामा। भाइहरू त कसको बाख्रा हो नि यो? तिमीहरूको हो? ल धेरै धेरै राम्रो छ। गर्मीले गर्दा अत्तिकै अब राइडाको यति अफरोड भएन भने त फेरि मजा नै हुन्न साथीहरू है। फेरि कोही ठाउँ त धेरै नै गाह्रो छ क्या। यी साथीहरू बिस्तारै आइपुग्यो। भ्लग चाहिँ अब आउने त मैले गरिनँ, किन गर्ने हो र होइन, त्यो आयो त के देखाउनु छ र।
केमा इन्स्टामा के भन्थ्यो?
आजलाई भिडियो यति नै। ल बाई बाई भन्नु साथी।
Bye bye guys. Direct block हानिदिएको।
आऊ यहाँ बाई बाई भन्नु, आइज बाई बाई भन्नु।
भ्लग बनाउँछु लास्टमा।
सो हाम्रो दिदी पनि आइन्।
कति कालो भएको। बाई।
सो ल बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। के हो मेरो परिवार त छ कति नराम्रो है।